यो बुढेसकालमा कति यो धानको भारी बोकेर मिलमा धाउने।
के गर्छस् त बुढी, हाम्रो भाग्यमै यस्तै लेखेर छ।
भाग्यको कुरा नगर्नुहोस् दारीबा। खुरुक्क एसकेटी कम्पनी गएर कम्बाइन्ड मिल घरमै ल्याएपछि त यसरी धानको भारी बोकेर मिल धाइराख्नै पर्दैन नि।
ए हो र? त्यसो हो भने फर्कौँ अब।
अनि मिल?
मिल होइन बुढी, अब एसकेटी कम्पनीको कम्बाइन्ड मिल। एसकेटी कम्पनीको कम्बाइन्ड मिल मैले घरमा ल्याएदेखि घरकी बुढी र छिमेकीको मुहारमा खुसी नै खुसी छाएको छ।
आत्था, यो मकै छोडाउँदा छोडाउँदा म त दिक्कै भइसकेँ, हातमा सबै ठेला उठिसक्यो। यो मिसिन पनि छैन कि क्या यो मकै छोडाउने?
किन नहुनु बुढी, एसकेटी कम्पनीको करेन्टमा जोडेर मकै छडाउने मेसिन मैले ल्याइसकेँ यी।
ल माने मैले।
कसलाई? मलाई?
तिमीलाई होइन, एसकेटीलाई।
होइन कि नि, तँ त विदेश गएको थिइस् होइन र?
म त विदेश गइकन नि आइसकेँ। विदेशमा भन्दा यसैबाट बढी आम्दानी छ।
बारी त मजाले जोत्या छस् त। यो ट्र्याक्टर पनि विदेशबाटै ल्याइस् कि क्या हो?
कहाँ विदेशबाट ल्याउनु नि दारी बा, यो त एसकेटी भन्ने कम्पनीबाट ल्याएको। गजबको छैन त?
गजब छ ल। मलाई नि यस्तै हाते ट्र्याक्टर चाहिएको थियो। म पनि अहिल्यै गइहालेँ एसकेटी नेपाल। ए हर्क भाइ, आजको जमानामा पनि कहाँ गोरुले बारी जोतिरा। मैले जस्तै एसकेटी कम्पनीमा जानुस्, हाते ट्र्याक्टर ल्याउनुस्, आनन्दसित बारी जोत्नुस्। मैले त विश्वासिलो र भरपर्दो एसकेटी कम्पनीमा गएर हाते ट्र्याक्टर ल्याएर बारी जोत्न थालिसकेँ। तपाईँहरूले चाहिँ कहिले ल्याउने हो कुन्नी?